Good morning DXN.
हाम्रो राजेन्द्र सर सरलाई चाहिँ नि मलाई यो समय प्रदान गरिदिनु भयो। अहिले भने हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु। र अरूभन्दा पनि यो जुम चलाएको धेरै समय भइसक्यो, जुममा उपस्थित भएको, जुममा अलिकति यस्तो बोल्ने धेरैजना व्यक्तिहरूसँग चाहिँ बोल्दै गइयो भने अलिकति भनौँ न बोलीको वक्तित्व विकास हुँदो रहेछ। त्यही भएर मैले पनि आज समय मेरो छुट्टी थियो, त्यही भएर मैले हाम्रो धन सरलाई मागेको, धन सरले पनि ठ्याक्कै दिनुभयो। हजुरहरूलाई विशेष धन्यवाद। र सबैभन्दा पहिला हाम्रो चाहिँ यो भनौँ न स्वास्थ्य समृद्धि खुसी र फ्रिडम ह्याप्पिनेस जुन प्रोग्राम हामीले चलाइराखेको छौँ र उहाँ तपाईँहरूले चलाइराख्नु भएको छ, सबैलाई एकैमुष्टमा धन्यवाद अनि नमस्कार अनि गुड मर्निङ डिएक्सन। र यो समय मलाई प्रदान गरिदिनु भएको छ, हजुरहरूलाई फेरि पनि विशेष धन्यवाद दिन चाहन्छु। जति पनि तपाईँहरूको यहाँ इन्टायर टिम हुनुहुन्छ सबैलाई र रात्रिकालीन अभिवादन पनि। मलेसियामा धेरै रात पर्यो, विगत मैले पनि मलेसियामा 6 वर्ष बिताएर आएको हो र नेपालमा पनि अब लगभग लगभग जाडोको समय खाना खाएर चाहिँ भनौँ न हामी यसो नै कुनातिर पस्ने समय आइसक्यो। र साउदी अरबमा चाहिँ अब भर्खरै भनौँ न दिउँसै छ, काम गर्ने समय छ। त्यस कारणले हामी 24 जनाको पार्टिसिपेसन भइसकेका छौँ। सबैलाई एकैमुष्ट म हजुरहरूलाई स्वागत गर्दै म चाहिँ मेरो थोरै आफ्नो परिचय अनि मैले पाएको टिप्सहरू चाहिँ तपाईँहरूलाई दिन चाहन्छु। भलै राईको छोरो हो, अलिकति लेखाइमा अलिकति बोलाइमा चाहिँ अलिक गल्ती हुन सक्छ, त्यसमा पक्कै पनि हामी एउटा सकारात्मक सोच लिएर बसेको व्यक्ति, सकारात्मक सोच लिएर हिँडेको व्यक्ति, हामी बुझ्छौँ, सबै बुझाएकी छौँ र पक्कै पनि बुझेर यहाँनिर टुटी फुटी भयो, यहाँनिर सुधार्दै जानुहोस् है भन्ने पक्कै पनि तपाईँहरूलाई आशा अपेक्षा, तपाईँहरूमाथि आशा अपेक्षा राख्दै म मेरो सेसन अथवा परिचयलाई अगाडि बढाउन चाहन्छु। र सबैभन्दा पहिला गुड मर्निङ डिएक्सन र फेरि पनि नमस्कार भन्न चाहन्छु। जति पनि र जति यो मिटिङमा अहिले हामी 26 जनाको पार्टिसिपेसन छौँ, 26 जनालाई सबैलाई स्वागत अनि सम्मान गर्दै म मेरो परिचय, म पोष्ट थिम्राङ्ग राई, नेपालको घर पूर्वी पहाडी जिल्ला भोजपुर, हाल साउदी अरबको राजधानी रियादबाट विगत लामो समयदेखि रियादमा छु र डिएक्सन कम्पनीमा पनि 9 वर्ष भयो। 9 वर्षको अनुभव अथवा मेरो चाहिँ नलेजहरू मैले तपाईँहरूलाई थोरै दिनेछु। हुनसक्छ मैले कमी कमजोरी हुन्छ, मैले फेरि पनि सुरुवातमै माफी मागिहालेको छु, पक्कै पनि माफी दिनुहुन्छ भन्ने एउटा विश्वास राखेको छु। र तपाईँहरूलाई जति पनि यहाँ हामी साउदी अरबमा होस् या विभिन्न विश्वको चाहिँ 200 प्लस कन्ट्रीमा छौँ, जो जो जहाँ जहाँबाट जुन धरातलबाट तपाईँहरू उपस्थित हुनुभएको छ, यदि साउदी अरबमा तपाईँहरूलाई केही तपाईँहरूको आफ्नो बिजनेस पार्टनरहरूलाई केही सहयोग सपोर्ट गर्नु पर्यो भने मेरो कन्ट्याक्ट नम्बर यही तपाईँहरूले लेखेर पनि राख्नु सक्नुहुन्छ, स्क्रिन सेयर गरेर पनि राख्न सक्नुहुन्छ। किनकि यो नम्बर नै हो सबैभन्दा धेरै मेरो चाहिँ जीवनको बाँचुन्जेलको जे भए तापनि मेरो जिन्दगी होस् जेसुकै होस् यही नम्बर हो। यो नम्बर छैन भने म अधुरो छु। मेरो इमो, वाट्सएप, कलिङ सबै यही नम्बर हो।
र विशेष गरेर यो डिएक्सन कम्पनीमा मलाई स्पोन्सर गर्नुहुने मेरो स्टार एजेन्ट अफलाइन के अरे sponsor star agent Maniraj Tamang हुनुहुन्छ। उहाँ यो धरतीमा हुनुहुन्छ हुनुहुन्न त्यो थाहा छैन र उहाँलाई पनि मैले भुल्नै हुँदैन, उहाँलाई पनि मेरो आत्माबाटै नै म सम्मान गर्न चाहन्छु। र अहिलेसम्म डिएक्सनमा टिकाएर सिकाएर अलिअलि बिकाएर लाँदै लिड गर्दै अगाडि बढाउनु हुने मेरो चाहिँ अफलाइन हुनुहुन्छ एसएसडी पुस्ता चामलिङ राई सरलाई पनि म हृदयदेखि नै नमस्कार गर्न चाहन्छु। र अब भने म आफ्नो सेसनतिर जान्छु, किनकि यहाँ धेरै मान्छेले डिएक्सन गर्न सकिन्न, डिएक्सन त महँगो, डिएक्सन त यस्तो, डिएक्सन त उस्तो भनेर हामीले धेरै ब्लेम गर्छौँ। र तपाईँ हाम्रो अझ चाहिँ मेरो विषयवस्तु चाहिँ छ, तपाईँ हाम्रो सोचको कारणले गर्दाखेरि, तपाईँ हाम्रो विचारको कारणले गर्दाखेरि हामी कतिपय व्यक्तिहरू डिमोटिभेट भएर हामी असफलता हुन्छौँ। कतिपय व्यक्तिहरू आफ्नै सोचको कारणले गर्दाखेरि कस्तो व्यक्तिहरू सफल हुनुहुँदो रहेछ, कस्तो व्यक्तिहरू असफलता भइँदो रहेछ, तपाईँ हाम्रो एउटा सोच विचारको कारणले गर्दाखेरि हामी सफलता हुने अनि असफलता हुने विषयवस्तु लिएर म तपाईँ के अरे यो सेसनलाई अगाडि बढाउँछु र तपाईँहरूमाझ थोरै मैले जानेको बुझेको कुराहरूलाई मैले चाहिँ तपाईँहरूलाई सिकाउने छु या बुझाउने छु। हुन भलाई मैले 45 मिनटको मलाई 45 मिनटको समय मात्रै छ, थोरै समय बढी पनि हुन सक्छ, त्यसमा हाम्रो चाहिँ आयोजक टिमले मलाई गाली नगर्नु होला। भन्दै जाँदा बुझाउँदै जाँदा फेरि अलिकति समय धेरै भयो भने गाली नगर्नु होला। हुन त लिडरले ठ्याक्कै समयमा सक्नुपर्ने हो, तर पनि म सक्ने कोसिस गर्छु र थोरै गयो भने समय ज्यादा भयो भने पक्कै पनि माफ दिनु होला। सबैभन्दा पहिले तपाईँ हामीले हाम्रो चाहिँ 24 घन्टाको समयमा चाहिँ कतिवटा विचारहरू खेल्छन्, कतिवटा सोचहरू खेल्छन्, यही विषयबाट चाहिँ मैले सुरुवात गरेँ। हाम्रो 24 घन्टामा चाहिँ 60,000 विचारहरू चाहिँ खेल्दो रहेछ। त्यसमा अब त्यो 60,000 विचारहरूमध्येमा कुन विचार केमा जाँदो रहेछ, कुन विचार चाहिँ भविष्यको लागि, कतिवटा विचार चाहिँ फ्युचरको के अरे अहिलेको लागि र हिजोको लागि कति विचार हुँदो रहेछ भन्ने कुराहरू मैले चाहिँ तपाईँहरूलाई यही बारेमा चाहिँ बताउने छु। राम्रो विचार चाहिँ तपाईँ हाम्रो या राम्रो सोच चाहिँ हाम्रो चाहिँ 24 घन्टाभित्रमा चाहिँ 60,000 चाहिँ हाम्रो विचारहरू खेल्छ भने चाहिँ 15,000 चाहिँ सोच राम्रोमा आउँदो रहेछ। हिसाब गर्दै जानुहोस्। अनि नराम्रोमा चाहिँ 30,000 सोचाइहरू आउँदो रहेछ। मैले भनेको छु सुरुवातमै, तपाईँहरूलाई मैले भनेको छु सुरुवातमै, कति सोचले तपाईँ हामी सफलता बन्छौँ र कति सोचले असफलता बन्छौँ भन्ने विषयमा मेरो छ भनेर मैले सुरुवातमै भनेको छु। र 15,000 सोचाइ चाहिँ त्यो ताल न बेतालको, न यो गर्ने न त्यो गर्ने, केही न कामको चाहिँ तपाईँ हाम्रो चाहिँ 24 घन्टाभित्र चाहिँ 15,000 चाहिँ राम्रो सोचाइ, 30,000 चाहिँ नराम्रो, अनि 15,000 चाहिँ केही न कामको, यो गरौँ कि त्यो गरौँ कि यो सोचौँ कि त्यो सोचौँ भनेर चाहिँ हाम्रो सोच यो गयो। भनेपछि अब चाहिँ भविष्यको लागि चाहिँ हामीले 80% सोचिन्छ, तर अब त्यो पुरो गर्न कतिपयले सकेको हुन्छौँ, कतिपयले सकेको हुँदैनौँ, त्यो आफू आफूमा भर पर्ने हुन्छ भने वर्तमानमा अहिलेको चाहिँ 17% अहिले म यो खान्छु, यो गर्छु, त्यो गर्छु भनेर चाहिँ हाम्रो सोचहरू चाहिँ जुन अहिले आउने र हिजोको बितेको कालमा चाहिँ 3% मात्रै बितेको कुराहरू के के थियो त्यो छोडिदिने भन्ने कुराहरू चाहिँ यही आउँदो रहेछ तपाईँ हाम्रो 24 घन्टाको सोचमा। त्यस कारणले मैले यो थोरै सोचाइको बारेमा मैले यो भनेपछि अब तपाईँ हामी सफलता हुनको लागि अथवा डिएक्सन डाइरेक्ट सेलिङ कम्पनीमा तपाईँ हामी हुँदाखेरि मैले त गर्नै जानिनँ, मैले त भनेकै मान्दैन, यो चिज महँगो छ, त्यो चिज प्रोडक्ट चाहिँ महँगो छ, मैले चाहिँ पढेको छुइनँ, लेखेको छुइनँ, म चाहिँ त्यस्तो एजुकेटेड व्यक्ति छैन, मसँग समय छैन भन्ने धेरै साथीभाइहरू, आफन्तजनकहरू आउनुहुन्छ। तर अब यहाँ हेर्दै जानुहोस्, बुझ्दै जानुहोस्, एकदम ध्यान दिएर सुन्नुहोला। सायद मैले मजाले त तपाईँहरूलाई बुझाउनु नसकौँला, तर सकेसम्म प्रयास गर्नेछु। सबैभन्दा पहिले यो तस्बिर कतिजनाले हेर्नु भएको छ, कतिजनाले चिन्नु भएको छ, कतिजनाले उहाँको जीवनीको बारेमा पढ्नु भएको छ? झमक घिमिरे, यसको बारेमा कतिजनाले पढ्नु भएको छ, कतिजनाले धेरै चाहिँ भनौँ न यो उहाँको जीवनीको बारेमा कतिजनाले पढ्नु भएको छ? 2035 साल असारमा धनकुटा जिल्लामा अपाङ्ग शरीर लिएर जन्मिएकी झमक घिमिरे 2037 सालमा चाहिँ धनकुटा जिल्लामा चाहिँ एउटा अपाङ्ग शरीर, लङ्गडो हेर्नुहोस् त, यस्तै शरीर चाहिँ लिएर जन्मेको झमक घिमिरे। उहाँको चाहिँ म सरसर्ती म यो लेखेको पनि छु, यो लेखेको चाहिँ म पढिसकेपछि म उहाँलाई के अरे वृत्तान्त भन्छु। उहाँलाई जन्मिने बित्तिकै आफन्त छरछिमेकीले चाहिँ यो अलक्षिणी जन्म्यो, यसले चाहिँ विभिन्न किसिमको चाहिँ दुर्दशाहरू लगाउँछ, यसलाई चाहिँ लगेर बाटोमा फ्याँकिदिइहाल अथवा फ्याँकिदिइहाल, यसलाई चाहिँ यो मुर्कुटा हो, यो अलक्षिण हो, यो के शैतान जन्म्यो, यसलाई चाहिँ फ्याँकिदिइहाल भनेर चाहिँ उसको छरछिमेकीहरूले भन्नुभएको थियो। उनी 5 वर्षको हुँदा उनकी हजुर आमाको मृत्यु भएको थियो, किनकि उसलाई चाहिँ पालन पोषण गर्ने आमाले होइन, आमा बाउले भन्दा पनि उहाँलाई पालन पोषण गर्ने चाहिँ उहाँको हजुर आमा चाहिँ उहाँ 5 वर्ष पुग्दाखेरि चाहिँ उहाँको हजुर आमा बित्नुभयो। हजुर आमा बितिसकेपछि चाहिँ झन् उहाँले चाहिँ धेरै दुःख पाउनुभयो, किनकि आमाले जन्म दियो, जन्म दिए तापनि मजाले स्याहार सुसार गर्नु भएन। त्यस कारणले उहाँलाई स्याहार सुसार गर्ने चाहिँ उहाँको हजुर आमा हुनुहुन्थ्यो र उहाँको दिदी अथवा बहिनीले चाहिँ उहाँलाई पढ्नु खोज्दा पनि चाहिँ तैँले पढ्ने र के गर्छस्, किन यस्तो अपाङ्ग व्यक्ति चाहिँ नि पढ्नु पर्यो भनेर उहाँलाई चाहिँ पढ्नु र उहाँलाई चाहिँ दसैँमा टिका लगाइदिँदा पनि भनौँ न उहाँलाई चाहिँ धेरैजना व्यक्तिहरूलाई चाहिँ आशीर्वाद दिन्थ्यो, धेरै लामो आयु बाँच्नु, चाहिँ सारा संसार सबै ढाक्नु भनेर चाहिँ राम्रो राम्रो काम गर्नु भनेर आशिष दिन्थ्यो भने उहाँलाई चाहिँ उहाँको चाहिँ भनौँ न अग्रज व्यक्तिहरूले टिका लगाइदिँदाखेरि पनि उहाँलाई चाहिँ तिमी चाहिँ छिट्टै मरिजानु है भनेर त्यो खालको आशिष दिनुहुन्थ्यो। तर पनि उहाँले एउटा हात अपाङ्ग व्यक्तिले पनि एउटा माटोमा चाहिँ एउटा भनौँ न छेस्कोले लेखेर पनि उसले चाहिँ पढ्ने कोसिस गर्नुभयो। तर पनि उहाँलाई पालन पोषण गर्ने हजुरआमा 5 वर्षमा मरिसकेपछि उहाँको चाहिँ झन् ठुलो बिजोग हुनुभएको थियो। त्यही कारणले उनले धेरै यस्तो अपाङ्ग व्यक्ति, यस्तो समाजले घृणा गरेको व्यक्ति, यसलाई चाहिँ मुर्कुटा हो, जन्मिने बित्तिकै फ्यालिदिइहाल्नु पर्छ भनेर चाहिँ समाजले भनेको व्यक्ति पनि उहाँले चाहिँ एउटा लुकी लुकी बहिनीको किताबहरू चाहिँ कापीहरूमा चाहिँ उहाँले जबरजस्ती गरेर न बोलिआउने, न हात खुट्टा चल्ने, न त्यस्तो व्यक्तिले पनि उसले चाहिँ जबरजस्ती म पढ्छु, म केही न केही गर्नुपर्छ मैले भन्ने उसको एउटा दिमागमा चाहिँ उसको सोच थियो। त्यो सोचको कारणले उसले चाहिँ धेरै लेखाइ पढाइ गर्ने कोसिस गरेर उहाँले पढ्ने कोसिस गर्नुभयो र पढ्नु पनि भयो, तर घरबाट चाहिँ दिनुभएको थिएन। मैले यो सोच र विचारको कारण कुरा गर्दैछु। त्यस्तै उहाँले चाहिँ धेरै कविताहरू लेखेको मध्ये के अरे सङ्कल्प, आफ्नै चित्र, अग्नि, शिखरतिर मान्छे भित्रको युद्धहरू, कोटी सङ्ग्रह जस्ता कविताहरू चाहिँ उहाँले धेरै कविताहरू लेख्नु भएको छ। एउटा अपाङ्ग व्यक्ति, हात खुट्टा नचल्ने, बोली नआउने व्यक्तिले एउटा घरैमा बसेर चाहिँ एउटा आफ्नो ओछ्यान पनि नर्क जस्तो बनाएर दिसा पिसाब एकै ठाउँ हुने व्यक्तिले पनि यस्ता यस्ता कविताहरू लेख्नु भएको छ। भनेपछि हामी सफलता आफ्नो सोच या आफ्नो विचारको कारणले हामी सफलता हुने रहेछौँ, असफलता पनि हामी त्यही कारणले हुने रहेछ। 2055 सालमा रामबाल, 2056 सालमा आश्रुत्या पुष्प पुरस्कार र 2067 सालमा उनले चाहिँ आत्मकथा जीवन काँडाकी फुल भन्ने एउटा कविताबाट चाहिँ उनले मदन पुरस्कारले चाहिँ उहाँ सम्मानित हुनुभएको छ। भनौँ न, एउटा लुलो लङ्गडो लाटा व्यक्तिले चाहिँ लेखेको एउटा कविता चाहिँ जीवनकी काँडा, के अरे काँडा, जीवन काँडाकी फुल भन्ने कविताबाट चाहिँ उनले चाहिँ मदन पुरस्कार पाउनु सक्नुहुन्छ भने तपाईँ हामीसँग आँखा पनि छ, मुख पनि छ, हिँड्ने खुट्टा पनि छ, हिँड्ने के अरे लेख्ने हात पनि छ, बोल्ने मुख पनि छ, सबै कुरा छ। अनि हामी डिएक्सन गरौँ या डाइरेक्ट सेलिङ गरौँ, यो काम गरौँ न भन्दाखेरि म त लेखेको छुइनँ, म त लेखा पढाइ नै छैन, मसँग त केही पनि आउँदैन, म त केही पनि जान्दिनँ, केही गर्न सक्दिनँ भनेर चाहिँ हामीलाई धेरैजना व्यक्तिहरूले भन्नुहुन्छ। हिजोको दिनमा पनि भन्दै हुनुहुन्थ्यो र यहाँ धेरै नयाँ तपाईँहरूलाई यो मिटिङमा तपाईँहरूको अफलाइनले जबरजस्ती यहाँ ल्याउनु भएको छ भने यहाँबाट चाहिँ मैले केही गर्नुपर्ने, जीवनमा केही गर्नुपर्ने रहेछ है भन्ने एउटा सोच लिएर चाहिँ तपाईँहरू अगाडि बढ्ने विचार गर्नुहोस्। यो पनि तपाईँहरूले देख्नुभएको होला, उहाँको बारेमा पनि सुन्नुभएको होला, पढ्नु भएको होला, उहाँको जीवनका कहानीहरू पनि पढ्नु भएको होला। मैले चाहिँ यही उहाँहरूकै जीवन कहानीबाट नै हामी पनि एउटा डाइरेक्ट सेलिङमा भएको व्यक्ति, हामी पनि किन असफलता हुन्छौँ, किन हामी सफलता हुन सकेको छैनौँ भन्ने कुरो चाहिँ मैले यहाँबाट पनि लिएर तपाईँहरूलाई दिएको छु। अरुणिमा सिंह इन्डियाको एउटा राम्रो भलिबल खेलाडी हुन्। अरुणिमा इन्डियाको चाहिँ एउटा राम्रो भलिबल खेलाडी हुन् र उहाँ चाहिँ 2011 11 अप्रिलको दिन चाहिँ भलिबल खेलेर फर्किँदै गर्दा, भलिबल खेले एउटा गेम खेलेर फर्किँदै गर्दा रेलमा चाहिँ आफ्नो घर जाँदै गर्दा चाहिँ उनलाई चाहिँ गुन्डाले आक्रमण गर्यो रेलभित्रै, किनकि उहाँले चाहिँ सुनको चेनहरू हातमा लगाउनु भएको थियो। त्यस कारणले गर्दा मेरो त भिडियो पो अफमा बसेको रहेछ, म त सुनको चेन हातमा लगाएको हुनुभएको थियो, त्यो चेन they भन्दाखेरि उहाँले नदिँदाखेरि चाहिँ उहाँलाई चाहिँ गुन्डाले आक्रमण गरेर त्यो रेलभन्दा चाहिँ बाहिर फ्याँकिदिनु भयो, रेलको झेलभन्दा बाहिर फ्याँकिदिनु भयो। त्यही अवस्थामा अर्को रेल, त्यो रेलको लिफ्टमा चाहिँ उहाँ चाहिँ बजारिनु भयो। त्यही अवस्थामा अर्को रेल अर्कोपट्टि आउँदाखेरि चाहिँ उहाँको चाहिँ त्यो रेलको पट्टीले भेटेर एउटा खुट्टा चाहिँ गुमाउनु भयो अथवा एउटा खुट्टा चाहिँ रेलले किच्चाएर फ्र्याक्चर भयो। त्यो फ्र्याक्चर भएकै कारणले गर्दाखेरि उहाँलाई हस्पिटलमा लानुभयो।
अनि हस्पिटलमा लगिसकेपछि चाहिँ उहाँको खुट्टा काट्यो। खुट्टा काटिसकेपछि उहाँले चाहिँ हस्पिटलबाटै नै उसले अब सोच के बनाउनु भयो भने अब म भलिबल खेल्दाखेरि मलाई यति आपत्तिमा परेँ, यति मैले एउटा रेलबाट गुन्डाको कारणले गर्दाखेरि मैले चाहिँ एउटा खुट्टा गुमाउनु पर्यो। अब म यो खुट्टा काटेर मेरो चाहिँ कृत्रिम खुट्टा लगाएर चाहिँ अब म सगरमाथा, विश्वको सबैभन्दा अल्गो चुचुरा सगरमाथा चढ्छु भन्ने चाहिँ उहाँले एउटा सोच बनाउनु भयो। उहाँले सोच बनाइसकेपछि धेरैजना व्यक्तिहरूले भने अरुणिमा सीमा तिमी चाहिँ नि के अरे तिमी एउटा भनौ न, यहाँ मेरो स्लाइड चाहिँ अलिकति अगाडि बढिगयो, यसलाई पछाडि ल्याउनु मैले सकिनँ। तिमी चाहिँ पागल त भएको छैनौ, किनकि दुईटा खुट्टा हुने व्यक्ति त सगरमाथा चढ्नु सक्नु भएको छैन, तिमी एउटा कृत्रिम खुट्टा भएको एउटा व्यक्ति कसरी चाहिँ तिमी सगरमाथा चढ्छौ भनेर भन्दाखेरि म जसरी हुन्छ मैले चढ्नु पर्छ र म चढ्छु भनेर चाहिँ उहाँले एउटा सोच बनाउनु भयो। त्यति बेला धेरै उहाँले चाहिँ अब भनौँ न त्यसो भए चढ भनेर चाहिँ उहाँ चढ्नु जाँदाखेरि चाहिँ उहाँ चाहिँ बिच बाटोमा चाहिँ पुगिसकेपछि चाहिँ उहाँसँग हिँड्ने एउटा उहाँको चाहिँ भनौँ न गाइड गरेर जाने व्यक्ति लगभग चाहिँ 500 के अरे 500 किलोमिटर अथवा 5000 किलोमिटर त्यस्तै नजिकमा पुगिसकेपछि चाहिँ उहाँसँग चाहिँ उहाँलेहरूले बोक्नु भएको अक्सिजन पनि सिद्धिनु भयो। अक्सिजन सिद्धिसकेपछि चाहिँ उहाँलाई गाइड गर्ने व्यक्तिले अब हामीसँग अक्सिजन पनि छैन, अब हामी फर्किनुपर्छ, हामी मर्छौँ, हामीलाई समस्या आउँछ भन्दाखेरि अब हामीसँग थोरै 5000 मिटर मात्रै छ, हामी मरे मर्छौँ तर पनि हामी अनिवार्य जसरी हुन्छ सगरमाथामा पुग्नै पर्छ भनेर उहाँले एउटा कृत्रिम खुट्टा लिएर पनि उहाँले चाहिँ आफ्नो गाइड गर्ने व्यक्तिलाई लिएर चाहिँ उहाँले एउटा विश्व रेकर्ड राख्नुभयो एउटा कृत्रिम खुट्टा भएको व्यक्तिले। त्यस कारणले गर्दाखेरि एउटा सोच बनाएर हामीले एउटा हिम्मत बनाएर चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने सफल त नहुने रहेछौँ त, पक्कै हुने रहेछौँ। अनि हामीलाई चाहिँ गरौँ गरौँ न, म सपोर्ट दिन्छु, सहयोग गर्छु, के केमा सपोर्ट चाहिन्छ, के केमा तपाईँलाई मैले हेल्प गर्नुपर्छ भन्दा पनि हामी चाहिँ पैसा छैन, समय छैन, यो छैन, त्यो छैन भनेर बहाना बनाएर बस्छौँ भने मित्रहरू हो, यहाँ धेरै अग्रज लिडरहरू हुनुहुन्छ, हामी अगाडि होइन, त्यो बहानाले तपाईँ हामीलाई पछाडि पार्ने काम गर्छ। त्यही भएर हाम्रो सोच बदलौँ, खाना बदलौँ, पक्कै पनि हाम्रो स्वास्थ्य बदलिन्छ, भविष्य बदलिन्छ भनेर बार बार हामीले यही कुराहरू भनिरहेछौँ। अब यहाँ पहिले कर्म गर्न सिक्नुहोस्, त्यस पछाडि मात्रै फल खान सकिन्छ। डिएक्सनमा हामी आज जोइन हुने बित्तिकै हामीले धेरै पैसा गयो अनि धेरै बोनस थोरै आयो भनेर भन्छौँ म। अनि अथवा मैले चाहिँ 5 वर्ष डिएक्सन गरिसकेँ, यति वर्ष डिएक्सन गरेँ, उति वर्ष डिएक्सन गरेँ भनेर हामीले चाहिँ भन्छौँ। अनि मेरो त बोनस नै आएन, बोनस नै आएन भनेर भन्छौँ। अनि हामी चाहिँ एकदम के भन्छ, हामी गुनासो गर्छौँ। अब हाम्रो चाहिँ अफलाइनहरूलाई गुनासो गर्छौँ, यो गर्दाखेरि अफलाइनले गर्दाखेरि म डिएक्सनमा जोइन भएको थिएँ तर अहिले चाहिँ मेरो बोनस नै आउँदैन, मेरो चाहिँ महिनाको यति खर्च हुन्छ, यति हुन्छ तर बोनस आउँदैन भनेर चाहिँ हामी धेरै गुनासोहरू गर्छौँ। सायद तपाईँ हाम्रो पनि चाहिँ भनौँ न हाम्रो बिजनेस पार्टनरहरूले यसै भनिराखेको कुनै कुनै कुराहरू हामीले पनि सुनिरहेछौँ।
तर स्मरण रहोस्, यहाँ कतिपय हामीसँग कस्तो सोच छ भने हामी डिएक्सनको कार्ड गोजीमा हाल्छौँ अनि डिएक्सनको कालो कफी खाउँ न, ग्यास्ट्रिक जान्छ, अल्सर जान्छ, सुगर जान्छ, प्रेसर जान्छ भनेर हामीले डिएक्सनको कालो कफी बिक्री गर्नुको साथ नोभो बोतलको पानी बिक्री गर्छौँ। तर यो नोभो बोतलको पानी यो पानी होइन, अर्को पानी बिक्री गर्नुतिर जान्छ। कसैको स्वास्थ्य बन्ने चिजलाई, कसैलाई समृद्धि बन्ने चिज हामीसँग छ, खानुहोस् न भन्नु नभएर हामी अन्न पानी बन्द दारू पानी टन यस्तो चाहिँ भए बिक्री गर्नु, अलिकति छिटो पैसा पनि आउँछ भनेर हामी छिटोतिर जान्छौँ। तर हामीले कर्म गरेको छैनौँ, कुकर्म गरिराखेको छौँ नि त। हामीले कालो कफी बेच्ने ठाउँमा तपाईँ र मैले रक्सी बेच्यौँ भने त्यो कर्म गरेको हुन्छ कि कुकर्म गरेको हुन्छ, त्यो तपाईँ हामी सबै बुझाएकी छौँ। त्यस कारणले गर्दाखेरि हामीले डिएक्सनको टुथपेस्ट बिक्री गर्नु हामी लजाउँछौँ, डिएक्सनको कफी बिक्री गर्नु लजाउँछौँ, डिएक्सनको साबुन बिक्री गर्नु लजाउँछौँ। अनि हामी तपाईँ र मैले बोनस मात्रै खोजेर भयो। त्यस कारणले गर्दाखेरि सबैजनालाई एउटा के अरे एउटा साबुन मात्रै भए पनि उहाँलाई बिक्री गर्नु छ भने उहाँलाई डिएक्सनको सिस्टम यस्तो छ, डिएक्सनमा चाहिने तपाईँ यसरी आइडी बनाएर खानुभयो भने साउदी अरबको मैले कुरा गर्दैछु 15 देखि 25% डिस्काउन्ट पाउनुहुन्छ, नेपालमा 10 देखि 15% डिस्काउन्ट पाउनुहुन्छ। तपाईँले चाहिँ 187 प्लस देशमा चाहिँ तपाईँले चाहिँ एउटा बिजनेस गर्ने तपाईँको एउटा बिजनेस लाइसेन्स पाउनुहुन्छ भनेर उहाँहरूलाई हामीले सिकायौँ भने बल्ल उहाँले चाहिँ एउटा आइडी उहाँलाई बनाइदिउँ र त्यो आइडीको मतलब बुझ्नुभयो र उहाँलाई पनि त्यसै गर्दै कालो कफीको के अरे साबुनको फाइदा, टुथपेस्टको फाइदा, कालो कफीको फाइदा सिकाउनु भनेको चाहिँ जब यो व्यक्तिले एउटा बिरुवा रोप्यो, यो बिरुवालाई चाहिँ घाम पानीबाट चाहिँ यसरी जोगाउँदै हुनुहुन्छ नि, बढाउँदै हुनुहुन्छ, हुर्काउँदै हुनुहुन्छ मल जल पानी गरेर। सेम तपाईँ हामीले पनि आफ्नो डिस्ट्रिब्युटरलाई सेम त्यही तरिकाले चाहिँ हामीले जतन गरेर लानुपर्छ। अनि आज 1 साल, 2 साल, 3 साल, 4 साल, 5 साल गर्दै वाह हेर्नुहोस् त, त्यस पछाडि ठुलो झ्याँगिन्छ यो यत्रो बिरुवा। अनि यो बिरुवा चाहिँ यत्रो ठुलो भइसकेपछि आनन्द फेदमा बसेर चाहिँ फल खाने। फल्यो नि त, ठुलो भयो, हुर्क्यो न। यसलाई चाहिँ हजारौँ लाखौँ फुल, करोडौँ फुलहरूमा चाहिँ यसलाई हावाले हल्लाउला, असिनाले कुट्ला, त्यो विभिन्न आँधी तुफान आउला, तर पनि त्यहाँबाट चाहिँ त्यो सबै फुलहरू उहाँको चाहिँ के अरे त्यो फुलहरू फल नबने तापनि थोरै बने तापनि फल बन्यो। त्यस्तै तपाईँ हाम्रो पनि हजार हजार, 2000, 5000, 10,000, 1 लाख मेम्बर भयो भने, डिस्ट्रिब्युटर भयो भने तपाईँ हामीलाई चाहिँ सबैले 1 लाखले किनेन, 50,000ले मात्रै किन्यो, 50,000ले किनेन, 25,000ले मात्रै एउटा एउटा महिनाको साबुन किनिदियो भने नि यसरी मजाले आनन्दले चाहिने के अरे तपाईँ हामीले फल खानु पाइएन। सेम डाइरेक्ट सेलिङ डिएक्सन पनि यस्तै हो। तपाईँ हामीले एउटा साबुनको चाहिँ मतलब, एउटा साबुनको चाहिँ बेनिफिट सिकाएर उहाँलाई चाहिँ 190 प्लस देशमा चाहिँ आइडी चल्ने आइडी बनाइदिएर चाहिँ एउटा लाइसेन्स जस्तो आइडी बनाइदिएर उहाँहरूलाई सिकाउँदै सधायौँ भने भोलिको दिनमा तपाईँ हाम्रो पनि यस्तै मजाले सुतेर खानुपर्ने हुन्छ। दिन यस्तै आउँछ। त्यत्तिकै 3 पुस्ते पुस्तौँ पुस्ताको लागि डिएक्सनको सिस्टम छ है भनेर हामीले भनेका छैनौँ। यसमा यथार्थ कुरो हाम्रो अग्रज लिडरहरू हुनुहुन्छ यी नै। हाम्रो नेपालमा चाहिने क्राउन एम्बेसडर दुई दुईवटा छ। अब सबैभन्दा धेरै क्राउन एम्बेसडर जन्मिने देश पनि नेपाल हो।
नेपालले चिनाउँछ। विश्व रेकर्ड नेपालमै सबैभन्दा कान्छो क्राउन एम्बेसडर जन्मेर हाम्रो मिनाराम सरले चाहिँ रेकर्ड तोड्नु भएको छ भने अझै पनि सबैभन्दा विश्वको डिएक्सनमा क्राउन एम्बेसडर कुन देशमा भन्दा नेपाल भनेर भोलिको दिनमा आउँछ। ल, यहाँ साह्रै मिठो छ एउटा यो भनाइ। बाँदरले यो पैसा र केरामा केरा नै रोज्छ, किनकि उसको सोच नै अगाडिको केरा देख्नुमा मात्र छ। हेर्नुहोस् त, यो बाँदरले पक्कै पनि यो पैसा र केरा रोज है भन्यो भने नि पक्कै पनि पैसा रोज्दैन, केरै रोज्छ। किनकि यो केरा त उसले देख्ने बित्तिकै खानु मिले, तर यो यति केरा यो पैसाले कति आउँछ आउँछ भन्ने सोच त्यो बाँदरलाई छैन नि, छ त? पक्कै पनि छैन। त्यसकारणले हाम्रो पनि कतिपय हामीले पनि सोचेको छौँ होला, डिएक्सनमा अहिले साउदी अरबमा 100 पिबी गर्नुको लागि समथिङ हामीलाई चाहिने सानो सानो सामान किन्यौँ, साबुन, टुथपेस्ट, कफी, यस्तै चाहिँ कस्मेटिक सामानहरू किन्यौँ भने लगभग लगभग 550 रियल जति जान्छ। 550 रियललाई 37.5ले हिसाब गर्नुहोस् है। नेपालमा बस्ने हाम्रो डिस्ट्रिब्युटरहरूले नेपालमा डिएक्सन गर्नु महँगो भन्नुहुन्छ। 37.5ले मात्रै 550 रियलको हिसाब गर्नुहोस्, नेपाली पैसा कति हजार हुन्छ 100 पिबी गर्नुको लागि। तर त्यो 550ले भोलि मेरो जेनेरेसन टु जेनेरेसन 5.5 लाख चाहिँ इन्कम आउँछ भन्ने सोच हामीले लियौँ भने हामी डिएक्सनमा सफल त बन्छौँ। डिएक्सन हामीले सोच्दै सोच्दैनौँ, के अरे छोड्दै छोड्दैनौँ। यदि तपाईँ र मेरो सोच पनि मेरो सेलेरी 1000 रियल छ, 550 रियल डिएक्सनमा गयो, 300 रियल खानामा गयो, अब कति बाँकी रह्यो हिसाब गर्नुहोस् त, 150 रुपियाँ रह्यो होला बाँकी। अनि 150 रुपियाँले छोरालाई बोर्डिङ पढाउने कि अनि कोठा भाडा लिने कि के गर्ने, यही सोचको कारणले गर्दाखेरि हामी असफलता भएको छ। तर यही सोच ठिक विपरीत, यो अहिले मैले केही लगानी लगाएको छु, यो लगानीले भोलि मेरो चाहिँ शाखा सन्तान यो खाडी मुलुकमा, यो ऊँट फल्ने देशमा चाहिँ मेरो शाखा सन्तान नआओस् भन्ने सोच गर्ने व्यक्तिहरूले हेर्नुहोस् त विश्व रेकर्ड राखिसक्नु भएको छ। 17-18 वर्षमा 30-32वटा देश घुमिसक्नु भएको छ। हाम्रो लिडरहरूले भनिराख्नु भयो, त्यो पैसा तिरेर होइन, त्यही डिएक्सन कम्पनीको साबुन बेचेर, टुथपेस्ट बेचेर उहाँहरूले चाहिँ सफलता बनाएर यी यस्ता यो यस्तो केरा आउने पैसा त कति कमाउनु भयो, या 550 रियल महिनाको पिबी गर्ने त त्यस्तो 100 पिबी त कति उहाँ सरहरूले, हाम्रो लिडरहरूले 1000-2000 पिबी गर्ने पनि बोनस लिइसक्नु भएको छ र लिइराख्नु भएको। त्यस कारणले गर्दाखेरि हामीले सोच बदल्नु अत्यन्तै जरुरत छ, किनकि तपाईँ र मेरो सोचको कारणले गर्दाखेरि तपाईँ सफलता बन्नुहुन्छ, तपाईँ अनि असफलता पनि त्यो आफ्नै सोचको कारणले बन्नुहुन्छ। तपाईँले करोडौँको गाडी किन्नुहोस्, तर त्यसलाई चलाउनको लागि मात्र सानो 1000को चाबी चाहिन्छ। 1000को सानो तपाईँसँग करोडौँको गाडी छ, तर त्यो गाडी चलाउनुको लागि तपाईँलाई 1000को चाबी या 500को चाबी छैन भने त्यो गाडी चल्दैन। तर त्यो गाडी चलाउनुको लागि चाहिँ 1000को चाबी चाहियो। सेम त्यही हो डिएक्सन, सेम त्यही हो डिएक्सन। त्यसो भए खोल्नुहोस् है हजुरहरूको दिमागको चाबी पनि गर्नुहोस् एमएलएम व्यवसाय डिएक्सन अनि पाउनुहोस् स्वास्थ्य, समृद्धि, फ्रिडम र जीवन खुसी। सेम डिएक्सन पनि त्यही हो। मैले सोचकै कुरा गर्दैछु, सुरुवातदेखि सोचबाटै लिएर आएको छु। तपाईँ हामीले पनि मैले अहिले के गर्दैछु, समय कहाँ लगाउँदैछु, कसरी बिताउँदैछु भन्ने थोरै सोच परिवर्तन गरेनौँ भने आज पनि यही हो, भोलि पनि यही हो, पर्सि पनि त्यही हो, जिन्दगी बित्दै गयो। मभन्दा मेरो छोरा पनि आयो, छोरालाई पनि लो जा बाबु साउदी अरब जा, साउदी अरबमा ठुलो 59 तलाको घर थियो, माथि चाहिँ यस्तो टुप्पामा माछाको पुछार जस्तो भयो, त्यो अहिले भत्केछ कि छ, त्यही सोध्दै बस्ने दिन आउँछ। भलाइ होला, तपाईँले कमाउनु होला, जमाउनु भएको होला, घर बनाउनु भएको होला, तपाईँ एक दिन तपाईँको स्वास्थ्य बिग्रियो भने त्यो घरले, त्यो घडेरीले काम दिनेवाला छैन। तर तपाईँले थोरै एउटा कालो कफी मात्रै पिउँदै जाँदाखेरि तपाईँको पुस्तौँ पुस्तालाई आउने इन्कम बनाइराख्नुभयो भने तपाईँको स्वास्थ्य पनि बच्यो, तपाईँको छोरा नातिलाई पनि दुई पैसा किन नहोस् इन्कम आउने बाटो पक्कै पनि हामीसँग आउँछ। त्यस कारणले गर्दाखेरि सबैजनाले हामीले डिएक्सन एमएलएम सिस्टमलाई गर्नु अत्यन्तै जरुरत छ। र यो गर्नको लागि तपाईँ र मेरो दिमागको चाबी खोल्नु चाहिँ अत्यन्तै जरुरत छ। मैले भनेर होइन, मैले यहाँ जति तपाईँहरूलाई पढाए पनि तपाईँहरूले सोच परिवर्तन गर्नु भएन, तपाईँहरूको बानी व्यवहार परिवर्तन गर्नु भएन भने हुनेवाला केही पनि छैन। पढाए पाठ 16 दुना 8 भने जस्तो मात्रै हो। त्यो परिवर्तन तपाईँले आफैले ल्याउनु पर्छ, मैले आफैले ल्याउनु पर्छ। यतिका कुराहरू बुझाइरहँदा पनि तपाईँ हाँसेरै नै बस्नुहुन्छ भने अन्तिम समयको फल भनेको यही नै हो। बुझ्नुभयो नि? मैले सुरुवातदेखि सोच विचारको कुराहरू तपाईँहरूलाई चाहिँ मैले भन्दै सिकाउँदै बुझाउँदै मैले जानेको जति त तपाईँहरूलाई भन्दै आउँदा तपाईँ हामीले सुन्यौँ, अनि एउटा कानले सुन्यौँ, अर्को कानले उडायौँ र यत्तिकै हाँसेरै मात्रै तपाईँ हामी बस्यौँ भने हाम्रो अन्तिमको परिमाण र अन्तिमको रिजल्ट भनेको यही नै हो। भने हाम्रो रिजल्ट यही आउँछ। अहिलेसम्म सम्पूर्णले सुनेर दिनुभयो अत्यन्तै धैर्यपूर्वक। अनि हाम्रो अग्रज लिडरहरू धेरैजना यहाँ हुनुहुन्छ। हुन त म त्यस्तो विज्ञ व्यक्ति पनि होइन, मैले पाएको जे अनुभव मैले पाएको थिएँ त्यही अनुभवलाई मैले तपाईँहरूलाई चाहिँ एउटा सिकाउने अनि बुझाउने कोसिस गरेँ। के कति बुझ्नुभयो, के कति दिमागमा लिनुभयो तपाईँहरूले भने लिनुभयो राम्रै, लिनु भएन भने पनि राम्रै, राम्रो लागे पनि तपाईँहरूलाई राम्रै लाग्यो भन्नुहोस्, नराम्रो लागे पनि यसले जानेकै यति हो भनेर भन्नुहोस्। भन्दै अहिलेसम्म एउटा तपाईँहरूले धैर्यतापूर्वक सुनेर साथ दिनुभयो, बसेर साथ दिनुभयो, अत्यन्तै खुसी लाग्यो। मेरो भनाइहरू, मेरो शब्दहरू सुनिदिनु भयो, चाहिँ तपाईँहरूले भनौँ न सुनिदिनु भयो धैर्यतापूर्वक भन्दै मेरो सेसनलाई यहीँ नै अन्तिम गरेँ। फेरि पनि त समय मिले, समय पाए, तपाईँहरूको माया साथ सपोर्ट पाएँ भने फेरि पनि आउने बाचा गर्दै आज अहिलेलाई चाहिँ भने म बिदा हुन चाहेँ। यहाँ चाहिँ ठ्याक्कै मैले 3 मिनट 4 मिनट समय चाहिँ ज्यादा लिएछु तपाईँहरूले दिनुभएको समयभन्दा भन्दै बिदा लिन चाहेँ र अबको समय भने चाहिँ हाम्रै आजको ग्रेट लिडर एमसी, हाम्रो कमिसन स्टार डायमन्ड हाम्रो राजेन्द्र साई सरलाई नै मैले यो माइक्रोफोन हस्तान्तर गर्दै तपाईँहरूसँग बिदा हुन चाहेँ। सबैको दिन रात सुख रहोस्। हामी सबैजना क्राउन एम्बेसडर बन्नुपर्छ। सफलताको शुभकामना भन्दै बिदा हुन चाहेँ। हस्त, नमस्ते, गुड मर्निङ डिएक्सन।